कुनै पनि डायरियाको बिरामी हैजा हुनसक्छ, किन हैजा सबै भनेको सिरियस हुँदैन, हल्का पनि हुन्छ।
पोसिबिलिटी छैन। त्यो एकदम सानो सानो उसमा नि भनिरहेको छु, हामी क्याम्प लगाएर त्यो हुन सक्दैन।
त्यहाँनिर कन्सल्टेन्ट र ल्याब दुइटैको सपोर्ट चाहिन्छ।
हामी क्याम्पमा यसलाई इलाजै गर्न सकिँदैन, अस्पताल चाहिन्छ, एकदम स्पेसलाइज अस्पताल भएको ठाउँमा मात्रै यो ट्रिटमेन्ट, नत्र पेसेन्ट एक्सपायर हुन्छ। यो एकदम 100%।
कारणले हामीले अहिले अभाइलेबल बेडमा म्याक्सिमम् एडजस्ट गरेर काम के भन्छ अगाडि बढाउँ, एग्रेसिभली काम के भन्छ गरौँ। तुरुन्तै फेरि भोलि के भन्छ हाम्रो राख्न सक्ने अवस्था भएन भने, जस्तो मेरै उसमा कन्टेक्समा भन्यो भने एक्सटेन्सन गर्नु भने तुरुन्तै फेरि म के भन्छ यो के भन्छ म पोसिबिलिटीहरू त सबै एक्सप्लोर गरिराख्नु, सबैले आफ्नो पोसिबिलिटी एक्सप्लोर गरिराखौँ, कन्टिन्जेन्सी कसरी म्यानेज गर्न सक्छ सोचिराखौँ। इमिडिएट फेरि बस्नु भने बसेर फेरि तुरुन्तै हामीले के भन्छ अगाडि सरले त्यो भन्नुभयो, त्यो चिज सोचिराख्नु पर्ने भयो सबैजना।
मैले भन्नु खोजेको
जस्तो
त्यो प्याटर्न जुन ट्रिटमेन्टको प्रोटोकल छ त्यो ट्रिटमेन्टको प्रोटोकल अपनाउनु पऱ्यो, बिरामीलाई सेभ गर्नु पऱ्यो। टेस्ट हुँदै गर्छ, पछि पत्ता लाग्ला। अब जस्तै डाक्टरले धेरै टेस्ट गर्दाखेरि त्यसबाट तिनवटा, अस्ति एउटा, हिजो दुईवटा, अहिलेसम्म 12वटासम्म यहीँ पुगिसक्यो, 5वटा नारायणीमा पुगिसक्यो, सबैको टेस्ट गरेर सम्भव छैन। प्याटर्न ट्रिटमेन्टको जुन डाक्टरहरूको जुन आफ्नो प्रोटोकल छ त्यो
ठिक छ, त्यो उपचार त दिँदै गर्ने, तर चाहिँ मेरो भनाइ चाहिँ के भन्छ त्यसको पनि व्यवस्थापन हाम्रो लागेको छ, आउँछ साँझसम्म।
त्यसले गाह्रो
त्यही हिसाबले हामी डिस्ट्रिब्युट पनि गरौँला। तर अहिले चाहिँ सबभन्दा पहिले चाहिँ त्यही चाहिँ नि सबलाई टिम चाहिँ नि पेसेन्टको इम्युनिटी पावर पनि अलिक माथि नै उच्च राख्न सक्नु पऱ्यो हामीले, होइन? त्यो पनि लड्नलाई मेरो विचारमा ठुलै हुन्छ, किनभने मैले कोरोनाको त्यो अनुभव तपाईँहरूलाई सेयर गरेको।
बाहिर पानीको स्रोतको खानाहरू जुन नपकाएको खानाहरू त्यसरी बन्द गर्छ। गाउँघरमा सबैलाई जनचेतनाको हिसाबले हामीले अवेरनेस फैलाउनलाई पानी उमालेर खानुहोस्, हुलिन हालेर खानुहोस् अथवा किन्न सक्नुहुन्छ बोतल किनेर खानुहोस् तत्कालको लागि, अरू उपाय छैन। हस्पिटलमा कसैलाई पखाला लागिहाल्यो भने जीवनजलको पर्याप्त व्यवस्था गर्नुपर्ने देखियो। हामीसँग स्टकहरू जति छ गभर्मेन्ट हस्पिटलमा ठाउँ ठाउँमा जीवनजलको सुविधा दिनुपर्ने देखिन्छ। त्यस कारण अब हस्पिटलमा पुग्ने बित्तिकै 3-4वटा दबाई सुरु गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सबै डाक्टर साहबलाई अवगत छँदैछ। र कुनै पनि डायरियाको बिरामी हैजा हुनसक्छ, किन हैजा सबै भनेको सिरियस हुँदैन, हल्का पनि हुन्छ। कम लक्षण भएको बिरामीहरू आउँछन् जसलाई हल्का साधारण रुगाखोकी भन्छ, उल्टी आउने, पेट झर्ने हुन्छ, ठिक हुन्छन्। तर 10 जनालाई चाहिँ सिकिस्त पार्छ त्यो 10 जना चाहिँ हस्पिटलमा पुगेको हुन्छ। त्यहाँ चाहिँ प्रोटोकल अनुसार हामीले सबै व्यवस्था गऱ्यो भने योसँग लड्न सकिन्छ, त्यो मेरो सोच हो। हाम्रो हस्पिटलमा अहिले मोटामोटी तत्काल भन्दाखेरि 30 जनाभन्दा बढी बिरामी छन्। 30 जना बिरामीले उपचार पाइरहेको छन्, 20-30 जना छुट्टी भएर गइसक्यो। धेरै जसो बिरामी आउँदाखेरि बिपी छैन, पिसाबै भइरहेको छैन, 2 दिनसम्म पिसाब भएन, डायलिसिस गर्नुपर्छ भने तयार गर्ने, तर संजोगवश 2 दिनमा धेरैजनाको पिसाब आयो। एकजना त पण्डितजी नै थिए हाम्रो छिमेकी। र मुरली चोकमा र पावर हाउस एरियामा बढी बिरामी देखिएको छ हाम्रो हस्पिटलमा आउने बिरामीहरूमध्ये, मुरली चोक र पावर हाउस। त्यो खास भन्यो भने त्यो एरियामा 30 जना 40 जना बिमारी नै छन्, पावर हाउसमा छन्। त्यो सबै समस्याहरू छ। यसको लागि अब कसरी योजना तर्जुमा गर्नुपर्ने त्यो चाहिँ हामीले बसेर छलफल गर्न सक्छौँ। यो किटको उपलब्धता अब कहाँ पाइन्छ भन्दाखेरि इडिसिडीले सायद 50,000 किट नेपालमा उपलब्ध गराएको छ। त्यो स्रोत हामीले लिन सक्यो भने बिमारीको पहिचान गर्न सक्छौँ। तर त्यो स्रोतै पत्ता लगाएर जाँच गर्ने भन्दा पनि समयमै जनचेतना गऱ्यो भने हामीले त्यसलाई राम्रो गर्न सक्छौँ।
अलिकति अर्को हिसाबले गयो भने मान्छेहरूको अलिकति होइन त्यो त्यसले त्यसैले ह्याङ गर्छ कि मान्छेहरूलाई, होइन? त्यसले गर्दा पनि मेरो विचारमा ठुलो असर पर्छ होला। त्यसलाई पनि मिडियाका साथीहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति जनचेतनाको कार्यक्रममा सबैजना लागौँ र संयमित भएर लागौँ र यसलाई चाहिँ अलिकति बढी चाहिँ एकदमै महामारी नै फैलियो भनेर चाहिँ उ गरेर जुन अलिकति उ गरेर छ यसलाई अलिकति राम्रोसँग सम्प्रेषण गरिदिनु मेरो भनाइ चाहिँ कम्तीमा चाहिँ नि आत्मविश्वास सबैको उच्च रहोस्, मेरो भनाइ त्यति छ। तुरुन्तै के गर्न सकिन्छ त्यसमा ध्यान दिनुहोस्। यो किटको अहिले कुरै नगर्नुहोस्, किटको लागि हामीहरू लागेका छौँ, किट हामीहरू ल्याउँदैछौँ। किट निश्चित रूपमा पुग्छ, साँझसम्म धेरै किट पुग्छ होला है। र त्यो अरू जाने के भन्छ त्यो के नाम हो दबाईको पियुष, त्यो चाहिँ नि पनि सँगैसँगै त्यो टिमसँग केही कति छ हामीहरूसँग छ अहिले पियुष छ कि छैन?
हामी त अहिले तत्काल त्यो टोल टोलमा दिएका छौँ हामीले।
होइन, हामीहरूसँग अहिले एभाइलेबल छ कि छैन?
एभाइलेबल भएकोबाट भित्र अहिले छैन।
अहिले अब चाहिँ नि आइपुग्छ एक घन्टामा। त्यो पियुष पनि सँगै दिएर पठाउने र टोल टोलमा गएर चाहिँ पानीमा चाहिँ नि उमालेर त्यो पियुष राखेर पिउने भन्ने चाहिँ भन्नु पऱ्यो।
अरू हाम्रो मेडिकल सेन्टरहरूमा के पनि देखाएको छ कि यति मात्रै हो, 4-5वटा जुन अहिले डिस्क्राइब गरेर त्यति मात्रै हो, अरूमा पनि भएको छ।
र अर्को मसँग चाहिँ रेड क्रससँग चाहिँ कोअर्डिनेसन गरिरहेको छ। त्यो मतलब पानीकै लागि भएको हो कि अथवा अरू पनि कुनै हो भनेर चाहिँ उनीहरू कन्ट्याक्टमा आइसकेको छ अरे, परामर्श एकछिनमा उनीहरूको चाहिँ अहिलेसम्म के भएको छ भन्ने कुरा रिपोर्टिङ गर्छ।
ठिक छ, टिम आउँदैछ।
दुईजना होइन, भारतीय नै हो।
सिउलाई बोलाएन?
यहाँ वीरगन्जमा आएर उनीहरूको कन्ट्याक्टमा आइसकेको छ, यहाँ रिपोर्टिङ एकछिनमा गर्छ भनेर।
पानी जम्ने ठाउँ छ भने अन्डा पार्ने
जम्मै भइहाल्छ, जम्ने छ भने
त्यो खुल्ला पाइप छ भने चाहिँ बाहिरको
मस्किटोले
भइहाल्छ।
पानी बेसी हुने हो नि।
अन्डा पार्ने, अन्डाबाट स्वास्थ्यमा उपलब्ध छ फ्री।
यो सफा पानीमै हुने हो।
डक्सिसाइक्लिन, सिप्रोफ्लक्सासिन र टेट्रासाइक्लिन दबाईहरू छन्। त्यो दबाई जनचेतनामा त्यस्तो कसैलाई पखाला लाग्छ भने तुरन्त खाने, तर दबाईभन्दा पनि पानी जति खान सक्यो त्यति राम्रो। इनकेस अब सबैले त यो कोभिड पछि सबैलाई पल्स अक्सिमिटर धड्कन नाप्ने थाहा भइसकेको छ। कसैको धड्कन बढेको छ, अलिकति अप्ठ्यारो भइरहेछ, कमजोरी चक्कर आइरहेछ भने तुरन्त गएर हस्पिटलमा सेवा लिने। यसमा मेन इलाज भनेको पानी डिहाइड्रेसन भनिन्छ। चाहे जीवनजल खानुहोस्, चाहे सलाइन चढाउनुहोस्, खान सकेन भने सलाइन दिने, मुखबाट ट्याब्लेट तिनवटा ट्याब्लेट डक्सिसाइक्लिनको एकैचोटि खुवाइदियो भने।
मैले त्यो कुरा सोधेँ होइन डाक्टर साहब। जस्तै सर्गोमा मानौँ न 20 जनाको क्यापेसिटी होला, अरूमा चाहिँ 30 जनाको होला, कसैमा 50 जनाको होला। मोर देन यदि त्यहाँनिर आयो भनेपछि स्पेसको म्यानेजमेन्टको लागि के गर्ने, कसरी जाने?
त्यही त यो जनचेतना एउटा पानी हुन्छ, त्यो पानीको व्यवस्था चाहिन्छ।
त्यसको लागि।
डक्सिसाइक्लिन, सिप्रोफ्लोक्सासिन, टेट्रासाइक्लिन दबाई चाहिन्छ, क्यानुलाहरू चाहिन्छ। यो सुविधाहरू कहीँ छ भने घट्न सक्छ, बेडहरू पनि घट्न सक्छ। त्यो सुविधा हामीले सबै जति छ नि हस्पिटल छन्, अहिले वीरगन्ज 40 40वटा हस्पिटल छन्, सबैले मिलेर काम गरे पनि सकिन्छ।
यस्तो हो, यस्तो हो यो।